हेलो साथीहरू, नमस्ते। Welcome to DP भ्लग्समा म आज चाहिँ तपाईँलाई यो फरक ढङ्गको फरक किसिमको म आज चाहिँ एउटा भ्लग बनाउन गइरहेको छु। यो भ्लग चाहिँ कहाँ बनाइरहेको छु भन्ने कुरो तपाईँले अनुमान गर्नु होला। यो हेर्नुहोस्, यस्तो छ, यो दृश्य त्यस्तो छ। अब यो भ्लग चाहिँ यो पूर्व पश्चिम महेन्द्र राजमार्ग सडक खण्ड हो। यो सडक खण्डले चाहिँ सिधै पूर्व र सिधै पश्चिम, पूर्व मेची र पश्चिम महाकालीसम्म जोड्ने गर्दछ। र अहिले यो सडकको चाहिँ कामहरू चाहिँ कतिपय सडकहरू चाहिँ आधी बाटो क्लियर भइसकेको छ र अरू बाँकी चाहिँ भएको छैन। यो 2082, यो अब यो 82को जेठ महिना लागिसकेको छ र अब जेठ महिना पछाडि तपाईँको यो कामहरू रोकिने गर्छ र कामहरू रोकिने गर्छ र अर्को साल बनाउने अनुमान छ होला जस्तो लाग्छ मेरो विचारमा। अहिले चाहिँ म यहाँ यो बाटोमा सधैँ हिँडिरहने भएको कारणले गर्दाखेरि म यो बाटोको पनि केही चाहिँ नजराहरू देखाउन खोजिरहेको छु। अब यो यस्तो छ नजरा, हेर्नु होला साथीहरू, यो बाटोको। अहिले तपाईँको यहाँ यो हाइवे रोड हो। यो हाइवेमा चाहिँ गाडीहरू पूर्व पश्चिम जाने गाडीहरू चलिरहेको हुन्छ। यो रोडको छुट्टै किसिमको विशेषता छ। यो रोडले तपाईँको राजा महेन्द्रको पालामा बनाएको रोड हो। यो जुन रोड चाहिँ पूर्व मेची र पश्चिम महाकालीसम्म सिधै जोड्ने गर्छ र यसको कुल औसत लम्बाइ चाहिँ तपाईँहरूको चाहिँ 1028 किलोमिटर छ भने र यसको माइलेज चाहिँ 638.77 माइलेज छ है। यो चाहिँ यति छ मेरो। यो चाहिँ मैले अनुमानको भरमा होइन कि मैले गुगलबाट निकालेर तय पाएको हो, किनभने गुगलमा चाहिँ त्यति नै देखाउँछ र यो त्यही भएर योहरू मैले त्यसरी नै बोलिरहेको छु। अब यो हामीले चाहिँ यो पुरानो ऐतिहासिक रोडबाट चाहिँ अहिले भिडियो अब देखाइरहेको छु। यो ऐतिहासिक रोड हो, किनभने यो ऐतिहासिक रोडले चाहिँ सिधै सिधै यो इन्डियाबाट आउने मानिसहरू पनि भिजिट गर्न सक्छ। इन्डियाबाट भैरहवा हुँदै नारायणघाट, नारायणघाट हुँदै चाहिँ काठमाडौँ। साथीहरू, यो राजमार्गले तपाईँको चाहिँ केन्द्रबिन्दु कहाँ होला भनेर भन्नु सोध्नु होला। यसको चाहिँ यो पूर्व पश्चिमको केन्द्रबिन्दु चाहिँ यो नवलपरासी जिल्लामा पर्छ, किनभने यो नवलपरासी अहिले म स्वयं उभिरहेको चाहिँ यो नवलपरासी नै हो। र नवलपरासीको चाहिँ यो म उभिएको चाहिँ पूर्व साइड, म उभिएको पूर्व साइड 15 किलोमिटरसम्म चाहिँ त्यहाँनिर चाहिँ एउटा चोरमारा बजार छ। चोरमारा बजारदेखि माथि 5 किलोमिटर, यहाँबाट 15 किलोमिटर छ। त्यो 15 किलोमिटरको हाराहारीमा चाहिँ यो महेन्द्र राजमार्गको चाहिँ केन्द्रबिन्दु पर्छ, किनभने त्यहाँ पहिला एउटा पोइन्ट थियो, पोइन्ट चाहिँ बनाएको थियो। त्यो पोइन्ट चाहिँ यो नयाँ बाटो बनिसकेपछि त्यो पोइन्टलाई भत्किएको छ र अब यो नयाँ बाटो पुरै रूपमा क्लियर भइसकेपछि त्यो बाटो पनि, त्यो बाटोको बिचमा चाहिँ एउटा केन्द्रबिन्दु पोइन्ट बन्नेछ। यो यसरी नै चाहिँ हामीले यो पूर्व र पश्चिमको चाहिँ केन्द्रबिन्दु चाहिँ नवलपरासी जिल्ला हो साथी हो। यो जिल्लाहरू पनि कतिपयलाई थाहा छैन केन्द्रबिन्दु भनेर कुन ठाउँमा केन्द्रबिन्दु कहाँ हो भन्ने हाम्रो चाहिँ नेपालको मानिसहरूलाई पनि थाहा छैन। तर यो चाहिँ जान्न जरुरी छ, किनभने हाम्रो यो पूर्व मेची पश्चिम महाकालीको चाहिँ केन्द्रबिन्दु भनेको नवलपरासी जिल्ला हो। यो नवलपरासीले सिधै पोइन्ट गर्छ, हामी बिच सेन्टरमा छौँ भनेर। त्यसरी नै हामीले यो चाहिँ अब अहिले यो उभिराखेको चाहिँ म यो केन्द्रबिन्दुमा छैन, म मेरोदेखि लिएर सिधै पूर्व 15 किलोमिटरमा पर्ने गर्छ। र अहिले चाहिँ हामी तपाईँहरूलाई चाहिँ के देखाउन चाहन्छु भने यो सडक यदि ऐतिहासिक सडक यो नभएको भए हामी हिँड्न पनि सकिन्थेन, चाहिँ यातायात गर्न पनि सकिन्थेन र कुनै कामहरू गर्न पनि असहज हुन्थ्यो। र अहिले यो चाहिँ राजा महेन्द्रको पालामा बनाएको रोडले चाहिँ अहिले धेरै यो देशमा चाहिँ नै पूर्व पश्चिमदेखि महाकालीसम्म यो टेवा पुग्ने गरेको। र साथीहरू, अब यो चाहिँ तपाईँहरूलाई मैले लगभग लगभग देखाएर भ्याइसक्यो। अब अरू बाँकी म यो मध्य भूभागमा पर्ने चाहिँ जङ्गलहरू पनि छ। यो मध्य भूभागमा पर्ने जङ्गलहरू र हेर्नु होला, यसरी यो पारिपट्टि पनि जङ्गल छ, यो वारिपट्टि पनि जङ्गल छ। हेर्नु, यो जङ्गल भनेको चाहिँ विशेष गरी जैविक विविधताको चाहिँ लागि छ, किनभने यसमा चाहिँ विभिन्न किसिमको चाहिँ खनिज पदार्थ पनि पाइन्छ र अरू चाहिँ घाँसपात दाउरा सबै सम्पूर्ण पाइन्छ। र यसमा यो अहिले यो घना जङ्गल हुनै बाँकी छ। अब यो बर्खाको सिजनमा चाहिँ धेरै घना जङ्गल हुने गर्छ र यो बर्खाको सिजनले गर्दाखेरि यहाँ कुनै पनि मानिसहरू आउन सकिन्न। र यो जङ्गलभित्र पनि धेरै जनावरहरू बस्ने गर्छ र यो जङ्गलमा चाहिँ यो जङ्गलभित्र जो टाइगर हिल जङ्गल पनि हो र किन भन्दा यसमा जीवजन्तु चराचुरुङ्गी सम्पूर्ण प्राणीहरू बस्ने गर्छ। र यो जङ्गलभित्र हामी यो घना भइसकेपछि आउन सकिन्न। र अब यो जङ्गलभित्र पनि हामीले यहाँ खोलाहरू देखिन्छ। यो खोलाको किनारबाट हामी सिधै तल एउटा बस्ती पनि छ, त्यो बस्तीमा पुग्न सकिन्छ। यो किन भन्दा यो अब एक्लै चाहिँ जान सकिन्न, यो बस्ती एक्लै जान सकिन्न यो बाटो, किन भन्दा अब दुई चारजना मान्छे भयो भने चाहिँ जान सकिने हो। त्यसले गर्दाखेरि यहाँ एक्लै हिँड्न सकिने यो चाहिँ किनभने यो एकदम ठुलो जङ्गल छ। यो यसको चाहिँ अब ठ्याक्कै यो अब यो पूर्व पश्चिमको चाहिँ औसत र लम्बाइ त बताइसकेँ, तर यो एरियाको वर्ग किलोमिटर कति हो भन्ने कुरो ठ्याक्कै मलाई पनि यकिन थाहा छैन। किन भन्दाखेरि म यो तपाईँलाई म अर्को भिडियोमा देखाउँछु, किन भन्दाखेरि यो अहिले अध्ययन गर्नुपर्छ, यो त्यतिकै हच्छ भनेर त हुँदैन साथी हो। अब अहिले चाहिँ म यो
भिडियोको लागि चाहिँ म तपाईँलाई चाहिँ अरू केही दृश्यहरू देखाउन खोजिरहेको। यो दृश्यहरू चाहिँ हेर्नु होला तपाईँले। यो देखाइरहेको दृश्य चाहिँ यो महेन्द्र राजमार्गबाट उभिराखेको छु, म उभिएर बोलिराखेको छु। किन भन्दा यो रोड चाहिँ तपाईँको फोर लाइन रोड हो है, विशेष गरी फोर लाइन रोड बनेको छ। अब यो फोर लाइन रोड अब तयार हुँदैछ। अब म सबै अघि नै भनिसकेको छु तपाईँलाई अगाडिको फेसमा। अब फेरि म यसलाई दोहोऱ्याउन चाहन्न, किन भन्दाखेरि अब म अर्को कन्टेन्ट ल्याउँदाखेरि तपाईँलाई अझै राम्रो कन्टेन्ट बनाएर देखाउने छु। र अहिले तपाईँलाई चाहिँ म यति नै भन्न चाहन्छु, किन भन्दाखेरि यो अब यो सबै यो मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब यो फेरि यो भिडियोलाई हेरिदिनु होला, मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने म पूर्ण आशा राख्दछु।
साथीहरू, यो गाडी हेर्नु है, हाइवेको गाडीहरू चाहिँ यसरी चलिरहेको छ। अब यो चल्ने क्रम जारी नै हुन्छ। यहाँ हेर्नु होला, यसरी छ। ल, यो चाहिँ पूर्व पश्चिमको राजमार्गको बाटो नजरा हेर्नु होला साथीहरू। साथीहरू, म यति भन्दै म मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै म अब अन्त्य गर्न चाहन्छु, किनभने म तपाईँहरूलाई अर्को कन्टेन्ट फेरि म देखाउँछु। र अहिलेलाई म बिदा चाहन्छु। Okay, bye.